अगाडि चाहिँ तपाईँलाई इलाजको लागि केही नेताहरूले चाहिँ हस्पिटल लगेको त्यो भिडियो हेरेको थिएँ। त्यो हस्पिटलमा तपाईँको राम्रो उपचार भयो त? यो बारेमा जानकारी गराइदिनुहोस्।
अब एउटा सडकमा बसेको मान्छेलाई अब आएर उठेर हस्पिटल लान्छु भनेर लिएर जानुभयो।
हजुर,
मैले त यहीँ भनेको थिएँ नि, मिडियाकै अगाडि भनेको थिएँ नि, मैले बिएमबी हस्पिटलमा चेकअप गराएको छु, बिएमबी हस्पिटल लानु भए जान्छु भन्दाखेरि हो हो र हाहा गर्दै मिडियामा अहिले पक्राउने भरे पक्राउने भन्दै हाम्रो ऋषि धमला सरले
ओहो, ऋषि धमाल सर आउनुभएको थियो, उहाँको साथमा अरू को को आउनुभएको थियो?
आउनुभएको थियो। हाम्रै सुनसरी क्षेत्र नम्बर 2 का सांसद हुनुहुन्थ्यो लाल विक्रम थापा सर।
लाल विक्रम थापा सांसद हुनुहुन्छ।
हजुर
यो राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ कि अरू दल पार्टीको हुनुहुन्छ?
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेपछि ऋषि धमाल र यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दुईजना मिलेर आउनुभएको थियो तपाईँको उपचारको लागि।
हजुर, यहाँ चाहिँ अब भेला हुनु भएको थियो, मिलेर आउनुभयो या के गरेर आउनुभयो होइन। म त रोज सडकमै बसिरहेको थिएँ, किनकि मैले स्थानीय सरकारबाट न्याय नपाइसकेपछि, उपचार नपाइसकेपछि एउटा अपाङ्ग जस्तो जीवन जिएर एउटा नाबालिका छोरीलाई सडकमा लिएर आएर सडकमा बस्न बाध्य भएकै हुँ, बसेकै थिएँ। तर उपचारमा लान्छौँ हामी, जिम्मा भएर लान्छौँ भनेर उहाँ लगेर चाहिँ मलाई बेवारिसी अवस्थामा भयो।
भन्नाले उहाँ संसद र ऋषि धमाल आएपछि तपाईँलाई हस्पिटल लगेर इलाज गराइदिन्छु भनेपछि तपाईँलाई ठुलो आश लागेको थियो, ठुलो आश भएको थियो।
आस भन्दा पनि मेरो अब चाहिँ मेरो उपचार हुने भयो है भन्ने कुरा चाहिँ मलाई लागेको छ।
हस्पिटल पुऱ्याइसकेपछि कुन ठाउँमा पुऱ्याएर कस्तो अवस्थामा तपाईँलाई इलाज गरायो त भनिदिनु।
जुन यहाँ रोडदेखि उठाउँदाखेरि चाहिँ अब चाहिँ मेरो उपचार हुने भयो, अब मैले यति धेरै पीडा खप्नु पर्दैन होला जस्तो लागिरहेको थियो। तर हस्पिटलमा पुगिसकेपछि धेरै नै धेरै दुःख पाएँ। किन पाएँ भन्दाखेरि यहाँदेखि हामी जिम्मा भएर जहाँ लगेको भनेर यहाँ मिडिया मार्फत बोल्नु भएको छ, जुन जुन बोल्नु भएको छ होइन, मिडिया मार्फत भिडियोहरू आइरहेको छ, हेरिरहनु भएको होला हाम्रो दर्शकहरूले। तर मलाई हस्पिटलमा अब उपचारमा लगे भनेर सबैजना
कुन हस्पिटलमा लग्यो तपाईँलाई, कुन डक्टरसँग देखायो, यो बारेमा जानकारी गराउनु।
ट्रमा सेन्टरमा लानुभएको रहेछ।
ट्रमा सेन्टर काठमाडौँको।
हजुर
तपाईँले बिएमबी हस्पिटलको नाम लिनु भइरहेको थियो, त्यो हस्पिटलमा किन लग्नु भएन उहाँहरूले?
हजुर हजुर, मैले त बिएमबीमा मैले चेकअप गरेको छु, बिएमबीमा जाने हो भन्दाखेरि यहाँदेखि उठाएर लिएर जानुभयो, तर ट्रमा सेन्टरमा लानुभएछ।
त्यहाँ तपाईँको ट्रमा सेन्टरमा पुर्याएपछि त्यहाँ तपाईँको कस्तो इलाज भयो, उपचार भयो भनिदिनुहोस्।
यहाँ त लगेपछि केही पनि भएन, केही भएन।
भन्नाले चेकअप सेकअप पनि भएन?
एउटा प्रेसर चेकअप भयो, त्यहाँबाट बेड भर्ना गर्ने हुनुभयो।
हजुर,
बेड भर्ना भइसकेपछि पनि एउटा एन्टिबायोटिक लगाउने क्रममा चाहिँ एउटा एन्टिबायोटिक पनि लगाइयो। एउटा एन्टिबायोटिक लगाइसकेपछि फेरि दबाई रोका भयो।
एन्टिबायोटिक तपाईँलाई लगाएपछि चाहिँ तपाईँको अब अपरेसन गर्नुपर्ने पनि त अब डक्टरले चाहिँ त्यो टाइम दिएको होला, कति दिनमा अपरेसन गर्नुपर्छ भनेर तपाईँलाई जानकारी पनि गरायो होला, के भन्यो त?
अपरेसनको त कुरै भएन नि। एउटा अरू दबाईको त एउटा एन्टिबायोटिक चलाउनु बित्तिकै फेरि दबाई बन्द भइगयो नि।
मैले त कता कता हल्ला सुनेको थिएँ तपाईँको चाहिँ अब त्यहाँ हस्पिटलमा चाहिँ एडमिट गराइसकेपछि चाहिँ अब संसद र ऋषि धमालकोले चाहिँ मिलेर चाहिँ तपाईँको उपचारमा चाहिँ खर्च गर्छ र तपाईँको अपरेसन पनि अब 2-4 दिनमै हुन्छ भनेर यो बजारमा हल्ला आएर के यो साँचो होइन त?
अब यस्तो हो, यहाँ एउटा मिडिया मार्फत आएर बोले जस्तो सजिलो हुँदैन नि। बिराम कुन छ? मेरो टाउको दुखेको त होइन नि, पेट दुखेको त होइन नि, मेरो त दुर्घटना भएर यो अवस्था, यो अपाङ्ग अवस्था छ नि मेरो। एउटा अपाङ्ग अवस्था भएकोलाई एउटा फ्रीको औषधिले निको हुन्छ? यो अवस्थाको मान्छेलाई फ्रीको औषधिले निको हुन्छ? सिटामोल खाएर निको हुन्छ?
अनि तपाईँको यस्तो अपरेसन छ, गाडीबाट एक्सिडेन्ट भएको घटनालाई अनि उहाँले अपरेसन गराउनुको लागि लिएर जानुभएको कि खालि दबाई खुवाउनुको लागि लिएर जानुभएको? तपाईँले यो क्वेसन गर्नु भएन उहाँहरूलाई?
उहाँहरूलाई क्वेसन गर्नुभन्दा अगाडि हामीहरूलाई सबै थोक गरिदिएको छ भनेर मेरो मुख बुझ लगाइहाल्नु भयो। एउटा नाबालिका छोरीलाई जिम्मा दिएर हिँडिहाल्नु भयो। मैले भन्ने मौका पाएँ,
ए, ट्रमा सेन्टर हस्पिटलमा एडमिसन गराएपछि उहाँ कति बजी निस्किनु भयो?
मलाई पुर्याएर मैले सबै थोक भनिदिएको छ भनेर 15 मिनट पछाडि निक्लिहाल्नु भयो। मैले कहाँ जाने सोध?
त्यसपछि आयो कि आएन उहाँहरू तपाईँलाई हेर्नुलाई?
त्यहाँबाट मैले पटक पटक फोन गर्दाखेरि फोनै नउठाउने। ऋषि धमला सरलाई पनि फोन गरेँ।
हस्पिटलमा लगेर तपाईँलाई छोडेर आइसकेपछि फोन धरी उठाउनु भएन उहाँहरूले।
त्यति बेलै जब बिल काटेर आउनु भन्नुभयो डक्टरले, त्यहाँ मलाई हेर्न आउनुभयो, बिल काटेर पूर्जा काटेर आउनु भन्दाखेरि पैसा लाग्ने रहेछ। मसँग त 5 रुपियाँ पैसा छैन, म सडकमा आएको छु, पैसा विहीन छु, के खाने कसो गर्ने, यो सडकमा आएर बसेको छु।
त्यो अवस्थाको मान्छेसँग पैसा हुन्छ र मैले बिल काट्नु? बिल काट्ने पैसा भएदेखि त म आफै उपचारमा गइहाल्थेँ नि।
तपाईँको त्यो बिल काट्ने पैसा पनि नतिरिकन यिनीहरू दुईजना चाहिँ 9 2 11 भएको त्यहाँबाट निस्केर भागेको
त्यहाँदेखि निक्लेर हिँडिहाल्नु भयो।
होइन। एउटा संसद जस्ता जिम्मेवारी व्यक्ति जस्तै ऋषि धमला वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँ त धेरै उद्धारमा लागिरहनु भएको छ, समाजसेवी गरिरहनु भएको छ भनेर उहाँ मिडियामा ठुल्ठुलो आवाजले बोल्नुहुन्छ। अनि तपाईँ एउटा पीडित भनौँ न, एउटा खुट्टामा चाहिँ एकदम भनौँ न अपरेसन गरेको, 5-5 चोटि अपरेसन गर्दा पनि तपाईँको अपरेसन सक्सेस नभएर तपाईँ माइती घर मण्डलामा चाहिँ न्यायको लागि चाहिँ यहाँ धरनामा बस्नुभएको अवस्थालाई चाहिँ तपाईँलाई इलाज गरिदिन्छु भनेर लगेको व्यक्तिले चाहिँ हस्पिटलमा राखेर छोडेर भाग्नेलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस्?
के भन्छु, एउटा 5-5 चोटि अपरेसन गरेको मान्छे यो अवस्थाको घाउ छ, भित्रभित्रै कीटाणु इन्फेक्सन भइवरी कीटाणु भएको घाउलाई एउटा सामाजिक सेवाकोबाट उपलब्ध भएको एउटा फ्रीको औषधिले निको हुन्छ र उहाँ लगेर मलाई हस्पिटलमा छोड्नु भएको उपचारको लागि।
कति दिन तपाईँलाई हस्पिटलमा राख्यो?
5 दिन बसेँ म।
5 दिनमा कति दिन आउनुभयो उहाँ? संसदको नाम भन्नुहोस् र ऋषि धमला कति दिन आउनुभयो आउनु भएन यसको बारेमा जानकारी गराउनुहोस्।
पटक पटक मैले फोन गरेँ, उठाउनु भएन। अर्को नम्बरबाट उठाएर मैले बोलाएँ हाम्रो सांसदलाई, आउनुभयो।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका संसद हुनुहुन्छ होइन, उहाँको नाम के हो भन्नुहोस् त?
हजुर, लाल विक्रम सर आउनुभयो। आएर मैले सबैतिर भनिदिएको छु भन्नुभयो। मैले पटक पटक भने, दाइ हेर्नु, मैले रोडमा बस्दाखेरि म भोको पेट त मलाई कसैले मनकारीले भरिदिनु हुन्थ्यो, तर यहाँ म भोको पेट छु, मेरो छोरी भोको पेट छ, यता र उता जा भनेर भन्नुहुन्छ दबाईको लागि। भरे यो अहिले फ्रीको दबाई रहेछ, एउटा यो सामाजिक सेवाको औषधिमा तपाईँले भनिदिनु भएको रहेछ भनेर भन्दाखेरि मैले सबै थोक भनिदिएको छु, सबै थोक उपचार हुन्छ, अब उपचार निको नहुन्जेली त्यहीँ बस्नु भन्नुभयो। अब म 3 महिनासम्म डक्टरसँग त्यहाँ यसो कुरा गर्दाखेरि 3 महिनासम्म त मलाई बस्ने कुरा भयो।
भन।
त्यहाँ 3 महिनासम्म बस्दाखेरि मलाई कसले हेर्छ त? नाबालिका छोरीको 8 कक्षामा पढेकी छोरीको स्कुल छ, 3 महिनासम्म मलाई कसले हेर्ने र म बस्ने?
3 महिना तपाईँलाई हस्पिटलमा बस्नुपर्छ भनेर डाक्टरले भन्नुभएको थियो, अनि यसको खर्चहरू चाहिँ उठाउँछ भनेर ऋषि धमला र त्यो संसदले भन्नुभयो कि भएन?
हजुर, खर्चको त कुरै खर्च लाग्दैन अरे नि त, निःशुल्कको अरे नि त। हामी गरिब दुखी मान्छेलाई निःशुल्कमा पनि उपचार गर्नुहुन्छ अरे नि त।
होइन, निःशुल्क उपचारमा कसरी रोग निको हुन्छ, कसरी अपरेसन सक्सेस हुन्छ त?
हो,
दबाई लाग्दैन, खानु पर्दैन।
त्यही भएर म मेरो अवस्था झन् यहाँ हेर्नु, यहीँ म मेरो घाउको लागि इलाज गर्न लानु भएको थियो होइन, मलाई रोडदेखि सडकदेखि उठाएर
हजुर, यो हातमा चाहिँ के गरेको? यो डाम निलो निलो डाम छ त,
यो सुईहरू हान्ने हुँदाखेरि यस्तो भएको छ यहीँ।
सुईहरू हान्दाखेरि यस्तो भयो।
हजुर, यो यत्रो यत्रो भएको थियो,
तर जुन मकसदले तपाईँको खुट्टाको अपरेसन म गराइदिन्छु भनेर यो के भएको खुट्टामा फेरि
यहाँ हेर्नु, यहीँ यो पनि यहीँ यतादेखि पनि यहीँ यो यस्तो भएको छ यहीँ सुई हान्दाखेरि।
फुलेको? सुई हान्दाखेरि खुट्टामा पनि सुई हान्यो, खुट्टामा हातमा सुई हानेपछि तपाईँलाई त्यत्तिकै छोडेर यिनीहरू बाहिर निस्क्यो भनेपछि आजको दिनसम्म तपाईँलाई भेटघाट गर्नु आएको छैन
हजुर हजुर, एउटा आउनुभयो, मैले फोन गरेँ आएको ऋषि धमला सरलाई पनि फोन गरेँ मैले, तपाईँहरूले मलाई उपचारको लागि भनेर सडकदेखि उठाउनु भयो, तर निःशुल्कको दबाई रहेछ, मेरो निःशुल्कको दबाई गर्ने मेरो बिराम होइन, भित्रभित्र कीटाणु बसेको छ, कीटाणु झिक्न औषधि जुन पाए एउटा दुखाइ कम गर्ने औषधि त जुन पाए त्यही नखानु भनेर मलाई डक्टरले भन्नुभएको छ।
जाने बेलामा। हजुर,
अहिले मैले यो औषधि जब मैले एन्टिबायोटिक हाने पछाडि मेरो हातहरू यस्तो भयो, यहीँ यस्तो यस्तो भएको थियो, यत्रो यत्रो भएर सुनिएको थियो।
निलो डाम भयो, डामे डाम भयो, सुनिएको थियो।
मेरो एकजना बहिनीहरूले मारिदिएर, मेरो नानीले मारिदिएर यो घटेको यत्रो यत्रो भएको थियो। मसँग फोटो
भन्नाले किरा भन्नुभयो नि, यो कस्तो ठाउँमा किरा छ तपाईँको? त्यो दबाईले त्यो खाएपछि निको हुन्छ, कस्तो किराको कुराहरू उठाउनु भएको थियो?
कीटाणु हजुर, यो भन्नुभएको यहाँ हेर्नु, यहाँ यो छ नि, यो जुन घाउ छ नि मेरो, 5 खेप अपरेसन गर्दा पनि सक्सेस भएको छैन।
कीटाणु। हजुर,
र अहिले यहाँ भित्रभित्रै पाकेको छ, यहाँ यो सबै देखिरहनु भएको छ, यो पाकेर टिलटिल भएको छ, यहाँ भित्र पाकेर इन्फेक्सन भएर भित्र कीटाणु छ अरे, कीटाणु कुन कीटाणु हो भनेर पत्ता लगाउन सकिरहनु भएको छैन डक्टरले।
यो वरिपरि पाकिरहेछ डक्टरले भन्नाले तपाईँलाई 30 दिनसम्म राख्नुपर्छ भनेर डक्टरले तपाईँलाई चाहिँ एउटा सुझाव दिनुभएको थियो।
पुनः अपरेसन। हजुर,
तर ऋषि धमला र संसदले चाहिँ त्यो कुरा सुन्ने बित्तिकैमै हस्पिटलबाट बाहिर निस्किनु भयो।
उहाँलाई त मैले पटक पटक फोन गरेँ, बल्ल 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 एकचोटि उठाउनु भयो, म आउँदैछु, तपाईँ जसरी पनि आउनु, मलाई यो उपचारमा मलाई हुँदैन, मलाई तत्काल अपरेसन गर्नुपर्छ, मेरो घाउ जहाँ ठिक हुन्छ त्यहीँ उपचार गरौँ भन्दाखेरि हामीहरूले हाम्रो कर्तव्य how गरेको छौँ भनेर भन्नुभयो। जुन मान्छेले घटना घटाएको छ त्यही मान्छेले उपचार गर्नु पर्यो, होइन भने रोडदेखि आएर एउटा आउँछ आज लान्छ, भोलि आउँछ अर्को लान्छ, के मिडियामा भाइरल हुनको लागि हो र?
मेरो त जिन्दगीको सवाल छ नि।
तपाईँलाई यहाँबाट माइती घर मण्डलाबाट हस्पिटल लाने क्रममा त पुरा मिडियाबाजी गरिरहेको थियो नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका संसद र ऋषि धमलाले कति न हाम्रै खर्चबाट इलाज गरिदिन्छु भनेर त मिडियामा बोलिरहनु भएको थियो। आज अब तपाईँलाई लाचार छोडेर जब हस्पिटलबाट उहाँ चाहिँ निस्किनु भयो, आजको दिनसम्म पनि तपाईँलाई भेट्नु आएको छैन र दबाई खर्चहरू, खाने खर्चहरूदेखि लिएर चाहिँ उपचारको गराउनेदेखि लिएर कुनै पनि काम नगरेको देखियो नि त।
यहाँदेखि उठाएर लगेर त उनीहरूको उहाँ सरहरूको त कर्तव्य निर्वाह त गर्नुभयो। किन गर्नुभयो भन्दाखेरि अब पैसा लाग्ने ठाउँमा अर्को हस्पिटल, अब बिएमबी हस्पिटल लगौँ भनेदेखि पैसा लाग्छ, त्यहाँ लगेपछि ट्रोमा सेन्टरमा लगेपछि त निःशुल्कमा उपचार हुन्छ।
कति जति पैसा लाग्थ्यो तपाईँलाई बिएमबी हस्पिटलमा उपचार गराउँदाखेरि तपाईँको खुट्टाको लागि लगभग अन्दाजी मोटामोटी?
अब यति हुन्छ भन्ने कुरा हुँदैन, यति भन्छ हुने हुँदैन। मैले चेकअप गर्दा त 1.5 लाख रुपियाँ यो डिपोजिट गर्नुपर्छ, अनि अरू कति लाग्छ, फार्मेसीमा कति लाग्छ त्यो हामीहरूलाई थाहा हुँदैन भनेर त भन्नुभएको छ।
औषधिहरूको त अलग्गै छ भन्नाले 1.5 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्छ त्यहाँ बिएमबी हस्पिटलमा।
हजुर,
भनेपछि 5 चोटि तपाईँले अपरेसन गराउँदा पनि आजको दिनसम्म पनि तपाईँको त्यो खुट्टाको निको भएको छैन भन्नाले अझै पनि तपाईँलाई दुःख छ।
निको भएको छैन। निको भएको थियो भने यही स्थिति हुन्छ, यस्तो दोब्रिँदैन। मलाई पहिले सुरुमै लापरवाही भएर यो स्थितिमा आएको छु। मलाई पहिले नै राम्रो हस्पिटलमा राम्ररी उपचार गर्नुभएको थियो भनेदेखि मेरो यति बेला हिँडेर म काम गर्न सक्ने हुन्थेँ। र अहिले पनि आएर।